सम्म हामीले चाहिँ पानीलाई शुद्ध गर्नुपर्ने कुराहरूको चाहिँ हामीले चाहिँ।
स्तरको चेतना विकास गर्नु आवश्यक छ र त्यो हाम्रो प्रदेशमा, हाम्रो देशमा लागू गरेर अर्को देशमा का विषयमा, सरसफाइका विषयमा त्यो प्रयोगशालाको स्थापना गर्ने
शौचालय, पानी व्यवस्थापन समिति लगायतका हरेक कुराहरू एकदमै आवश्यक पर्ने गर्दछ। तर यस्ता अध्ययन गर्ने बालबालिकाहरूलाई पनि सोझै प्रभाव परेको छ। भनिन्छ नि कि विद्यालय त एउटा ज्ञान आर्जन गर्ने पवित्र मन्दिर हो भनेर।
सुधारेको चुलो अनि स्वास्थ्य नै हो मानिसमा हुने किसुने तैलेसम्म रुने जगाउँ अगाडि सरौँ महिनावारी हुँदाखेरि महिलाले गर्नुपर्छ घर।
दर्शक बृन्द नमस्कार, जस्ताको तस्तै सोसियल च्यानलमा यहाँहरूलाई स्वागत छ। म सुर्य कुमार खड्का। नेपालको संबिधानमा खानेपानी, स्वास्थ्य तथा सरसफाइ मौलिक हकको रूपमा उल्लेख भएको छ। मानवको स्वास्थ्य जीवन बाँच्न र रहनको लागि सुरक्षित पानी, सुरक्षित सरसफाइ र फोहोर मैला व्यवस्थापन हुनु अत्यन्तै जरुरत छ। समुदायमा चेतनाको कमी, अनुशासन पालन नगरी राज्यले यो विषयमा ध्यान पुरयाउन नसक्नु आजको मुख्य चुनौती रहेको छ। यसै विषयलाई लिएर वास एलाइन्स परियोजना अन्तर्गत स्थानीय, प्रदेश र संघीय सरकारको ध्यान केन्द्रित गर्ने मुख्य उद्देश्यले यो कार्यक्रम एन्फो संस्थाको नेतृत्व, भेरिगंगा नगरपालिकाको आयोजना, वास एलायन्सको नेपालको सहयोगमा सञ्चालन गरिएको हो। यसलाई व्यावसायिक ढङ्गमा सञ्चालन, मानव आनीबानीमा परिवर्तन ल्याउनु र तत्तत् सरकारहरूले यस्तो योजनालाई पहिलो प्राथमिकता पर्दछ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उपयुक्त हुन्छ। कार्यक्रमले एउटा सानो झलक दिएको छ, तत्तत् राज्यहरूलाई ध्यान आकर्षण गराएको छ। यो भिडियो जस्ताको तस्तै राखेको छु, कृपया प्रतिक्रिया दिनुहोला।
का लागि सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। अब यसपछि फेरि म अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु।
आउनु भएको छ हाम्रो लागि स्वागत गर्न। फेरि पनि हाम्रो नेदरल्यान्डको प्रतिनिधिलाई म स्वागत गर्न चाहन्छु, किनकि उहाँबाट यहाँ आएर यहाँको फोहोरलाई सफा गरिदिने, फोहोर पानीलाई सफा बनाएर पिलाइदिने जो उद्देश्य लिएर त्यहाँको सरकारले उहाँलाई पठाएको छ, उहाँलाई हामी स्वागत मात्रै होइन धन्यवाद दिन चाहन्छौँ। किनकि यो कुरा हामीले पनि हाम्रो नेपालबाट अर्को देशमा प्रतिनिधि पठाउने स्तरको चेतना विकास गर्नु आवश्यक छ र त्यो किसिमको हामीले यहाँ चाहिँ व्यावहारिक रूपमा हाम्रो चाहिँ गाउँ समाजमा, हाम्रो पालिकामा, हाम्रो प्रदेशमा, हाम्रो देशमा लागू गरेर अर्को देशमा यहाँका मोडलहरू लिएर त्यहाँ लागू गर्न आवश्यक छ र यो कुरा हामीले सिक्नुपर्छ र सिकाउन हामीलाई आउनुभएको छ। यसको लागि यहाँलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ, किनकि हामीले पनि त्यो किसिमको व्यवहार अब हामी सबै आफ्नो बिहानदेखि बेलुकासम्मको जीवन व्यवहारसँग हामी सरसफाइलाई जोडेर, पेयजललाई जोडेर, शुद्ध पिउने पानीलाई जोडेर हामी दैनिक क्रियाकलाप गर्दै गयौँ भने मलाई लाग्छ यो राज्यको यो सम्बन्धीको कार्यक्रम लागू गर्नलाई त्यो धेरै सरल र धेरै चाहिँ मतलब अब सहज हुनसक्छ। त्यो जटिलताको विषय होइन। जटिलता हुन्छ भने हाम्रा कारणले हुन्छ, हाम्रो चेतनाका कारणले हुन्छ, हाम्रो समुदाय हामी सबै सचेत र सभ्य हुँदै गयौँ भनेपछि त्यो सरकारी कार्यक्रम लागू गर्नमा मलाई लाग्छ त्यति साह्रो गाह्रो हुँदैन, किनकि भौतिक पूर्वाधार संरचनाहरू बनाउनु पर्ने र आवश्यक पर्ने केही आवश्यक सामग्री व्यवस्थापन गर्नका निमित्त त्यो चाहिँ वास प्लानका निमित्त छुट्याइने बजेट, शुद्ध पेयजलका लागि अथवा खानेपानी निर्माणका लागि छुट्याइने बजेट त्यो ठिक ढङ्गले कार्यान्वयन हुन्छ। सोचेभन्दा पनि गुणात्मक चाहिँ त्यसले परिणाम निकाल्न सक्छ। विकास योजनाको क्वालिटीको स्तर मजबुत हुन सक्छ। दशौँ बिसौँ वर्षमा हामी त्यो किसिमको सेवा सुविधा हामी त्यो छुट्याइएको बजेटबाट गरिएको हाम्रो कामबाट हामी लाभ लिन सक्छौँ र हामी लाभग्राहीले त्यो कुरा जान्नुपर्ने विषय पहिलो आवश्यकता हुनसक्छ र यो कुरामा तपाईँहरूले विशेष ध्यान दिनुहुनेछ। र यो आज बहस पैरवी, आज यो मेला जात्राको रूपमा हामी अब पानीका विषयमा, सरसफाइका विषयमा बहसलाई स्वस्थ मैत्रीपूर्ण ढङ्गबाट गर्नेछौँ र यो प्रत्येक मान्छेको जनजिब्रोमा, जनचेतनामा पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढोस् र यो कार्यक्रमले व्यापकता पाओस् र यो भेरिगंगा नगरपालिका साँच्चीकै चाहिँ यो खानेपानी मेला वास कार्यक्रम एउटा चाहिँ नमुना कार्यक्रम बनोस्, जो यहाँबाट अन्य जिल्लाका प्रदेशभरिमा यो कार्यक्रमको मोडेल बनोस्। यहाँ प्रयोगका निमित्त, अध्ययन अनुगमनका निमित्त यहाँ चाहिँ ल्याउने एउटा थलोको रूपमा विकास होस् भन्ने मैले सुझाव सल्लाह राख्दै यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना। यो बहस पैरवीमा छलफल गर्नुहुनेछ र पानीको महत्त्वको बारेमा, पानीको विशेषताको बारेमा चर्चा गरेर हामी कहिल्यै पनि हामीलाई पुग्दैन, हामी थाक्दैनौँ र हामीसँग त्यस्ता किसिमका तर्क जो पानीको बारेमा मतलब पुष्टि गर्न सकिने तर्क छैनन्। हामीसँग यो भास्ट विषय हो, यो चाहिँ असाध्य चाहिँ मतलब अब यो सिन्स अघि भने पानीको मूलदेखि नागरिकको मुखसम्म गइपुग्दा सफा पानी पिउन हाम्रो कर्तव्य हो र हाम्रो दायित्व हो, हाम्रो सचेतना हो, हामीले ध्यान दिनै पर्छ। एक एकवटा किट बक्स अथवा शुद्धता चेक गर्ने मेसिनसहित दिएर पठाइएको छ जिल्ला जिल्लामा भने हामी कर्णाली प्रदेशमा तत्कालै पानीको शुद्धता चेक जाँच गर्ने प्रयोगशाला स्थापना गर्ने हामी तयारीमा छौँ। सामान आएर बसिराखेको छ र हामी यही वर्षभित्र त्यो प्रयोगशालाको स्थापना गर्ने र पानीबाट हुने खराबी, पानीबाट पानी पिउन लायक छ वा छैन र पानीको शुद्धतामा के कति।
भेरीगङ्गा नगरपालिकामा रहनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। राईज्यूलाई अतिथि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न भेरीगङ्गा नगरपालिकामा रहनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। जनता समाजवादी पार्टी, एस राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई र मैले पार्टीको नाम उल्लेख गर्न छुटाएँ भने पनि कृपया यहाँहरूले अन्यथा लिइदिनु हुने छैन, उहाँहरूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न सहकारी संस्था, विभिन्न क्लबहरूका प्रमुख तथा प्रतिनिधिहरूलाई मैले नाम उल्लेख गरिसकेको छु, कृपया यहाँहरूले अन्यथा लिइदिनु हुने छैन र आसन ग्रहणका लागि यहाँहरूले यथास्थानमा आसन ग्रहणका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यसपछि हामी नृत्यको कार्यक्रमलाई पनि जोड्नेछौँ र नृत्यभन्दा अगाडि एन्फो संस्थाको तर्फबाट कार्यक्रम संयोजक अनिल महर्जन सरलाई यो कार्यक्रमको महत्त्व उद्देश्यको बारेमा साथसाथै आफ्नो छोटो शुभकामना राखिदिनका लागि अनिल महर्जन सरलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
हस्, धन्यवाद कुल सरलाई। यो भेरीगङ्गा नगरपालिकाले आयोजना गरेको र चाहिँ दिगो विकास लक्ष्य परियोजनाबाट परियोजनाको साझेदार संस्थाहरूको सहयोगमा सञ्चालन भइरहेको यो भव्य तथा चाहिँ गर्वको कार्यक्रम भन्न चाहन्छु म, किनभने यो भेरीगङ्गा नगरपालिकामा सायद पहिलो यो भेरीगङ्गा नगरपालिकामा मैले अघि नै भने खानेपानीको हकमा जुन अवस्था छ, यो अवस्थालाई सुदृढ गर्न भर्खर माननीय मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। जसो चाहिँ मुहानदेखि मुखसम्म हामीले चाहिँ पानीलाई शुद्ध गर्नुपर्ने कुराहरूको चाहिँ हामीले चाहिँ विभिन्न यो भेरीगङ्गा नगरपालिकाको खानेपानी भनौँ न पानीको जुन अवस्था, पानीको अवस्थालाई चाहिँ हामीले चाहिँ कसरी शुद्धिकरण गर्ने, पानीहरूलाई चाहिँ कसरी हामीले चाहिँ कीटाणुलाई चाहिँ निर्मूल गरेर चाहिँ हामीले चाहिँ पानीलाई चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउने भन्ने कुराहरूको चाहिँ हामीले एउटा चाहिँ।